तपाईँ साइडमा बस्नु न, तपाईँ नबस्नु न, त्यहाँ साइडमा बस्नु के। हजुर हजुर, अरू धुम्मिनै परेको थिएन कि।
पुरुष सबैभन्दा बढी उमेर भएको एकजना बुवा र सबैभन्दा बढी उमेर भएको आमालाई पोखरा महानगरपालिकाको महानगर माता र महानगर पिता घोषणा गरेर सम्मान गर्दै आइरहेको छ। र यो वर्ष पनि हामीले यो कार्यक्रम आज महानगर माता हाम्रो यहाँ वडा नम्बर 7 ले पाउनुभएको छ। भर्खरै मात्रै उहाँको बारेमा उहाँको छोरा ईश्वरबन्धु चाहिँ गौतमजीले चाहिँ भन्नुभएको छ। उहाँको परिवार अहिले 97 जना हुनुहुन्छ होइन। अब उहाँ 97 जनाको मात्रै अभिभावक आमा होइन, अब पोखरा महानगरपालिकाको आमा बन्नुभएको छ। यो एकदमै खुसीको कुरा हो, गर्वको कुरा हो। सबैभन्दा पहिला त तपाईँ परिवारजनले गर्व गर्ने कुरा रहन्छ होइन, त्यो पछि वडा नम्बर 7 ले गर्व गर्ने विषय रहन्छ भने त्यो पछि पोखरा महानगरपालिकाले 106 वर्षको उमेरमा पनि उहाँ लगभग ठिकै हुनुहुन्छ जस्तो मलाई लाग्छ, उहाँ हुनुहुन्छ। उहाँलाई अझै चाहिँ पोखरा महानगरपालिकाको तर्फबाट उहाँको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। र विगतको वर्षमा हामीले के भनेर चाहिँ नीति पारित गरेको थियो भनेदेखि अब महानगर माता महानगर पिता घोषणा भइसकेपछि उहाँहरूको जीवनमा अहिले सरसर्ती हेर्दा उहाँको जीवनमा चाहिँ कुनै पनि दुःख छैन जस्तो मलाई लाग्छ। उहाँलाई आर्थिक हिसाबले सबै परिवारको हिसाबले पनि उहाँ सम्पन्न हुनुहुन्छ, तर कतिपय सवालमा कहिलेकाहीँ अप्ठ्यारो पर्न सक्छ होइन। त्यो अप्ठ्यारो आर्थिक अवस्थाको हिसाबले होइन उहाँलाई धेरै कुराको विषयमा सङ्कट आउन सक्छ, अप्ठ्यारो परिस्थितिहरू सिर्जना हुन सक्छ। त्यो बेलामा पोखरा महानगरपालिकाले उहाँलाई चाहिँ एउटा आमाको रूपमा लिएर चाहिँ उहाँलाई चाहिँ उहाँको आर्थिक हिसाबमा चाहिँ हामीले सपोर्ट गर्नेदेखि लिएर स्वास्थ्यको चाहिँ हिसाबले पनि हामीले सपोर्ट गर्ने विषय रहेको छ भने अब एक दिन त हामीले मर्नै पर्छ होइन, ढिलो चाँडो। तर आमा धेरै चाहिँ आमा 106 वर्षको हुनुहुन्छ, एक दिन त उहाँले पनि मृत्युवरण गर्नै पर्छ। त्यो बेलामा पोखरा महानगरपालिकाले उहाँलाई ससम्मान चाहिँ नि चाहिँ उहाँको चाहिँ अन्त्येष्टि गर्ने कुराहरू पनि छ। त्यस कारणले तपाईँहरू सबैजना यहाँ अहिले उपस्थित हुनुहुन्छ। यो ज्येष्ठ नागरिक दिवसको बारेमा किन मनाइएको, कसरी मनाइएको भन्ने विषयमा हाम्रो निर्मलाजी सामाजिक महाशाखाको प्रमुखजीले बताइसक्नु भएको छ भनेदेखि अब पोखरा महानगरपालिकाले यसरी विगतका वर्षहरूबाट नै यो कार्यक्रमलाई सञ्चालन गर्दै आइरहेको छ। आगामी दिनमा पनि हामीले यो कार्यक्रमलाई यसरी नै निरन्तरता दिँदै जानेछौँ। र ज्येष्ठ नागरिक भनेको वास्तवमा एउटा जिउँदो इतिहास हो होइन। आफ्नो जीवन ऊर्जाशील जीवनलाई चाहिँ जीवनकालको अवसरमा चाहिँ ज्येष्ठ नागरिकहरूले विभिन्न किसिमले आफ्नो परिवारलाई, समाजलाई, देशलाई चाहिँ योगदान पुर्याएको हुन्छ। उहाँहरूसँग धेरै अनुभव हुन्छ। तपाईँहरू पनि यहाँ कति चाहिँ हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तपाईँहरूसँग धेरै चाहिँ अनुभवहरू छ, ज्ञानहरू छ, सिपहरू छ। ती ज्ञान, सिप र अनुभवहरूलाई चाहिँ हामीले एकअर्कामा आदान प्रदान गरेर चाहिँ यसलाई चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अघि हाम्रो दिल्लीराम बुवाले भन्नुभएको छ, अब वडा नम्बर 7 मा ज्येष्ठ नागरिकहरूलाई एउटा चाहिँ ज्येष्ठ दिवस सेवा केन्द्र चाहिँ सञ्चालन गर्न पाए भनेर भन्नुभएको छ। विगत योभन्दा अगाडिको वर्ष हामीले चाहिँ बजेट ल्याएको थियो, विभिन्न कारणले त्यो कार्यान्वयन हुन सकेन। तर आगामी वर्षमा चाहिँ हामीले ज्येष्ठ नागरिकहरूलाई उहाँहरूले त्यो आफूसँग भएको अनुभव, ज्ञान, सिप आदान प्रदान गर्ने थलोको रूपमा चाहिँ विकास गरेर लैजानुपर्छ भनेर चाहिँ हामीले त्यो चाहिँ ल्याएको छ। पक्कै पनि अब हाम्रो राममोहनजी हुनुहुन्छ, यो विषयमा उहाँले पहल गर्नुहुनेछ। पोखरा महानगरपालिकाले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ भनेर धेरै कार्यक्रमहरू पनि ल्याएको छ। पक्कै पनि ती कार्यक्रमहरूको विषयमा उहाँले चाहिँ फलोअप गरेर आफ्नो वडामा चाहिँ त्यो चाहिँ ल्याउनु हुनेछ होइन। अर्को कुरा पोखरा महानगरपालिकाले, म दोस्रो कार्यकाल पनि हो, अघि दिल्लीराम बुवाले भन्नुभएको थियो, दोस्रो कार्यकाल पनि हो। पहिलो कार्यकालमा हामीले ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुपर्छ, उहाँहरू भनेको जिउँदो इतिहास हो होइन। भगवान छ छैन मलाई थाहा छैन, अघि आमाले राधे राधे भन्नुभयो, तर भगवान छ भने ज्येष्ठ नागरिकहरू नै हाम्रो भगवान हो होइन। त्यस कारणले पनि सबैभन्दा पहिला हामीले निर्णय गर्दा के गरेको थियो भनेदेखि ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि 10% भत्ता चाहिँ वृद्धि गरेर दिने भनेर हामीले त्यो गऱ्यौँ। तर त्यो चाहिँ माथिबाट बेरुजु चाहिँ राखिदियो, बेरुजु राखिदिए पनि हामीले चाहिँ त्यसलाई निरन्तरता दियौँ र यो जब फेरि दोस्रो कार्यकालमा हामी आयौँ, त्यो पछि चाहिँ हामीले यसलाई बेल्जुको भोल्युम बढाउनु हुँदैन, बरु यसलाई चाहिँ पोषण भत्ताको रूपमा चाहिँ दिनपर्छ भनेर हामीले पोषण भत्ताको रूपमा दिँदै आइरहेको कुरा पनि मैले यहाँ तपाईँहरूलाई थाहा छ। कतिपय अब ज्येष्ठ नागरिक बन्दै गर्नुहुने दाइ दिदीहरूलाई मैले यो कुरा पनि जानकारी गराएँ। अर्को कुरा संविधानले ज्येष्ठ नागरिकहरूलाई संरक्षण गर्ने होइन, उहाँहरूको चाहिँ सुरक्षाको विषयमा चाहिँ प्रष्ट लेखेको छ। त्यो कति गर्न सकियो कति गर्न सकिएन आफ्नो ठाउँमा छ। तर स्थानीय सरकार सञ्चालन ऐनमा न्यायिक समिति भन्ने छ, त्यो तपाईँहरूलाई थाहा, संविधानले व्यवस्था गरेको स्थानीय सरकार सञ्चालन ऐनमा चाहिँ त्यसको चाहिँ अधिकार क्षेत्र चाहिँ प्रष्ट गरेको छ। त्यसमा चाहिँ के भनेको छ भनेदेखि ज्येष्ठ नागरिकहरूलाई चाहिँ राम्रोसँग हेरचाह गरेन भने, पालन पोषण राम्रोसँग गरेन भने न्यायिक समितिले हेर्ने भनेर व्यवस्था गरेको छ। त्यो भएको भएर पनि हामीले विशेष गरेर ज्येष्ठ नागरिक आमा बुबाहरूलाई प्राथमिकतामा राखेर कतिपय आमा बुबाहरूलाई यो अधिकारको बारेमा थाहा नहुन पनि सक्छ, कतिपय सन्तानहरूलाई थाहा नहुन पनि सक्छ। त्यस कारणले पनि हामीले ज्येष्ठ नागरिकसँग न्यायिक समिति भन्ने कार्यक्रम गत वर्षमा पनि हामीले सञ्चालन गरेको थियो। यो वर्ष पनि हामीले त्यो कार्यक्रम राखेको छ। मैले राममोहनज्यू यहाँ हुनुहुन्छ, वडा सदस्यज्यूहरू यहाँ हुनुहुन्छ, तपाईँ आमा समूहको चाहिँ अध्यक्षहरू, आमा समूहमा काम गर्ने महिला दिदीबहिनीहरू हुनुहुन्छ, ज्येष्ठ नागरिक चाहिँ मञ्चको चाहिँ अध्यक्ष हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ। मैले यो कुरा जानकारी गराएँ, तपाईँहरूले त्यो कार्यक्रम ल्याएर यो वडामा सञ्चालन गर्न सक्नुहुन्छ। के के छन् त अधिकारमा, के के गर्नुपर्ने रहेछ होइन। यदि ज्येष्ठ नागरिक आमा बुबालाई हेरचाह गरेन भने, पालन पोषण गरिएन भने के कस्ता सजाय हुँदो रहेछ, के कस्ता कानुन रहेछ भन्ने कुरा। किनभने यतिखेर न्यायिक समितिमा निकै धेरै मुद्दाहरू ज्येष्ठ नागरिकलाई पालन पोषण नगरेको कारणले आइरहेको अवस्था छ। त्यो विषयमा जस्तै अघि हाम्रो।